लिच्छवी कालमा जिल्लालाई के भनिन्थ्यो? एन्सर विषय भनिन्थ्यो। अर्को प्रश्नमा जाउँ। नेपालको कुन शासनकाललाई स्वर्णयुगको रूपमा लिइन्छ? एन्सर लिच्छवी काललाई। अर्को जिके प्रश्नमा जाउँ। नेपाली समाजलाई 4 वर्ण 36 जातमा विभाजन गर्ने मल्ल राजा को हुन्? एन्सर जयस्थिति मल्ल। अर्को जिके प्रश्नमा जाउँ। नेपालका प्रथम मल्ल राजा कसलाई मानिन्छ? एन्सर अरिदेव मल्ललाई मानिन्छ। अर्को जिके प्रश्नमा जाउँ। नेपालमा सर्वप्रथम कुन वंशका शासकले शासन गरेका थिए? एन्सर गोपाल वंशका शासकले। अर्को जिके प्रश्नमा जाउँ। नेपालको इतिहासमा कुन वंशको शासनकाललाई अँधेरो युग भनिन्छ? एन्सर किराँत वंशको शासनकाललाई। अर्को जिके प्रश्नमा प्रथम गोपाल वंशी राजा को थिए? एन्सर भुक्तमान। अर्को जिके प्रश्नमा जाउँ साथीहरू। नेपालका प्रथम किराँती राजा को थिए? एन्सर एलम्बर थिए साथीहरू। अर्को जिके प्रश्नमा जाउँ। लिच्छवी कालमा कृषि उत्पादनमा लगाइने करलाई के भनिन्थ्यो? एन्सर भाग कर भनेर भनिन्थ्यो साथीहरू। अर्को जिके प्रश्नमा जाउँ साथीहरू। छालाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? एन्सर सिद्धिनरसिंह मल्ल हुन् साथीहरू। अर्को जिके प्रश्नमा जाउँ। गोपाल वंशको समयमा नेपालको सिमाना पूर्वमा कहाँसम्म थियो साथीहरू? एन्सर दुधकोशीसम्म थियो साथीहरू। अर्को जिके प्रश्नमा जाउँ। स्वतन्त्र भारतको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? एन्सर मातृका प्रसाद कोइराला हुन् साथीहरू। अर्को जिके प्रश्नमा जाउँ। लिच्छवी कालमा बलाध्यक्षले कुन पदलाई जनाउँथ्यो साथीहरू? एन्सर सेनापतिलाई जनाउँथ्यो साथीहरू। अर्को जिके प्रश्नमा जाउँ। नेपालको पहिलो सभामुख को हुन् साथीहरू? एन्सर कृष्णप्रसाद भट्टराई हुन्। अर्को जिके प्रश्नमा जाउँ साथीहरू। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने मल्ल राजा को हुन् साथीहरू? एन्सर प्रताप मल्ल हुन्। अर्को जिके प्रश्नमा जाउँ साथीहरू। सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाएका हुन्? एन्सर प्रताप मल्ल हुन् साथीहरू। अर्को जिके प्रश्नमा जाउँ। नेपालको इतिहासमा हालसम्म पनि जीवित मानिने मल्ल राजा को हुन्? एन्सर योग नरेन्द्र मल्ल हुन् साथीहरू। अर्को जिके प्रश्नमा जाउँ। नेपालमा सर्वप्रथम निर्वाचन दिवस कहिले मनाइयो? एन्सर विक्रम सम्वत 2074 साल फागुन 7 गते मनाइयो साथीहरू। अर्को जिके प्रश्नमा जाउँ। सर्वप्रथम नेपाल आउने विदेशी प्रधानमन्त्री को हुन्? एन्सर जवाहरलाल नेहरू हुन् साथीहरू। अर्को जिके प्रश्नमा जाउँ। नेपालको इतिहासमा लियोनार्दो दा भिन्ची कसलाई भनिन्छ? एन्सर अरनिको। साथीहरू, मन पर्यो भने लाइक एन्ड सेयर सब्सक्राइब गर्नुहोला। Thanks for watching.